यहाँहरू सम्पूर्णमा नमस्कार एवं हार्दिक स्वागत छ बिजी एजुकेसन हब युट्युब च्यानलमा। सामाजिक विषयका विषयवस्तुहरू प्रस्तुत गर्ने क्रममा कक्षा 10 को सामाजिक विषय अन्तर्गतको एकाइ 7 हाम्रो विगत पाठ 7 प्रथम विश्वयुद्धका परिणामहरूको अभ्यास खण्ड लिएर उपस्थित भएको छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर मन परेमा लाइक, सेयर, कमेन्ट गर्नुहोला। साथै यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नको लागि पनि हार्दिक अनुरोध गर्दछु। यसभन्दा अगाडिका भिडियोहरू प्राप्त गर्नको लागि @BALRAMGHIMIRE1234 search गरेर पनि प्राप्त गर्न सक्नुहुनेछ। यस पाठको अभ्यास खण्डमा रहेको पहिलो प्रश्न छ, राष्ट्रसङ्घको छोटो परिचय दिनुहोस्। उत्तर, प्रथम विश्वयुद्ध नरसंहारकारी युद्धका रूपमा रह्यो। यस युद्धले लाखौं मानिसको ज्यान लियो भने अरबौं रुपियाँको खर्च गरायो। पुनः यस्तो युद्ध नहोस् भन्नका लागि फ्रान्सको राजधानी पेरिसमा भएको शान्ति सम्मेलनमा तत्कालीन अमेरिकी राष्ट्रपति वुड्रो विल्सनको पहलमा 10 जनवरी 1920 मा राष्ट्रसङ्घको स्थापना भयो। यस संस्थाको स्थापनाको मूल उद्देश्यहरूमा एक, विश्वलाई युद्धबाट टाढा राख्ने, दोस्रोमा विश्वमा शान्ति कायम गर्ने, तेस्रोमा देशहरूको द्वन्द्वलाई वार्ताद्वारा अन्त्य गर्ने र चौथोमा पेरिस शान्ति सम्झौताले तोकेको काम कर्तव्य पूरा गर्ने। त्यस्तै गरेर दोस्रो प्रश्न रहेको छ, प्रथम विश्वयुद्धका परिणामहरूको छोटकरीमा वर्णन गर्नुहोस्। उत्तर, प्रथम विश्वयुद्धका परिणामहरू निम्न छन्। क, राष्ट्रसङ्घको स्थापना। तत्कालीन अमेरिकी राष्ट्रपति वुड्रो विल्सनको पहलमा 10 जनवरी 1920 मा देशहरू बीचको द्वन्द्वलाई वार्ताद्वारा अन्त्य गर्न र विश्वमा शान्ति कायम गर्ने उद्देश्यले राष्ट्रसङ्घको स्थापना भयो। ख, जनधनको ठूलो क्षति। यस युद्धमा करिब 92 लाख मानिसको मृत्यु भयो भने 2 करोड 90 लाख मानिसहरू घाइते भएका थिए। त्यस्तै 33 करोड 60 लाख अरब पाउन्ड खर्च भएको थियो। ग, भर्सेली सन्धिमा हस्ताक्षर। सन् 1919 जुन 28 मा फ्रान्सको राजधानी पेरिसमा भर्सेली दरबारमा मित्र राष्ट्र समूह र जर्मनी बीच सम्झौता भयो। यसलाई भर्सेली सन्धि भनिन्छ। यस सन्धिमा युद्धको सम्पूर्ण दोष र युद्धको सम्पूर्ण क्षतिपूर्ति जर्मनलाई तिर्न लगाइएको थियो। ग, सामन्तवादी राजतन्त्रको अन्त्य र गणतन्त्रको स्थापना। यस युद्धपछि युरोपका अधिकांश देशहरूमा राजतन्त्रको अन्त्य भएर गणतन्त्रको स्थापना भयो। ग, विश्वमा व्यापी आर्थिक सङ्कट। युद्धको कारण युवाहरू युद्धमा सामेल हुँदा कृषि, उद्योग, व्यापारको क्षेत्रमा प्रतिकूल असर पर्यो। भोकमरी फैलियो, बेरोजगारी, गरिबी, मुद्रास्फीति र महँगीले सताएको थियो। छ, अधिनायकवादको उदय। यस युद्धपछि जर्मनीमा एडल्फ हिटलरको उदय भयो भने इटलीमा मुसोलिनीको उदय भयो। उनीहरूले आफ्नो शासन टिकाउन विरोधीहरूलाई दमन गर्ने, यातना दिने र हत्या गर्ने जस्ता कार्य गर्न लागे। यसरी अधिनायकवादको जन्म हुन गयो। छ, नयाँ राष्ट्रको उदय। प्रथम विश्वयुद्धपछि अल्बानिया, युगोस्लाभिया, फिनल्यान्ड, चेकोस्लोभाकिया आदि राष्ट्रहरूको उत्पत्ति भयो। त्यस्तै गरेर तेस्रो प्रश्न रहेको छ, प्रथम विश्वयुद्धमा नेपालीले खेलेको भूमिकाको छोटकरीमा वर्णन गर्नुहोस्। उत्तर, प्रथम विश्वयुद्धमा नेपालीले खेलेको भूमिकाको निम्नानुसार उल्लेख गर्न सकिन्छ। क, तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरले जनरल बबर शमशेर, पद्म शमशेर, तेज शमशेर र केशर शमशेरको नेतृत्वमा कुल 16,544 जना नेपाली सैनिक प्रथम युद्धमा अङ्ग्रेजको तर्फबाट युद्ध लड्न पठाएका थिए। त्यस्तै चन्द्र शमशेरले बेलायतका लागि 10 लाख पाउन्ड आर्थिक सहयोग गरेका थिए। नेपाली सेनाले युद्धको अग्र मोर्चामा रहेर अनुशासन, क्षमता र दक्षता प्रदर्शन गरी युद्ध लडेका थिए। नेपालीहरूको युद्ध कौशल र वीरता देखेर तत्कालीन जर्मन सम्राट कैजर विलियम द्वितीयले म नेपाल मेरा सेनालाई संसारका जुनसुकै सेनासँग युद्ध लड्न पठाउन सक्छु, तर गोर्खाली सैनिकको नाम सुन्नासाथ मेरो मुटु थर्कन्छ भन्ने नेपाली सेनाको प्रशंसा गरेका थिए। नेपाली फौजको वीरताको कदर गरेर बेलायतको कम्पनी सरकारले नेपाललाई प्रतिवर्ष 10 लाख रुपियाँ सहयोग प्रदान गर्न सुरु गर्यो। युद्धमा वीरता प्रदान गरे बापत नेपालीहरूले प्रसिद्ध भिक्टोरिया क्रस र मिलिटरी क्रस नामक पदकबाट सम्मानित भए। नेपालको सैन्य तथा आर्थिक सहयोगबाट प्रभावित भएर नेपाल सरकारले चन्द्र शमशेरलाई बेलायत सरकारले चन्द्र शमशेरलाई ब्रिटिस फौजको जनरल पद प्रदान गरेका थिए। त्यस्तै गरेर अधिनायकवाद भनेको के हो भन्ने प्रश्न छ।
उत्तर, शक्ति र सम्पत्तिको प्रयोग गरेर आफू शक्तिशाली बनी राज्य सञ्चालन गर्ने नीति अधिनायकवादी सिद्धान्त। यसमा शासकले नागरिकका सम्पूर्ण अधिकारहरू आफ्नो नियन्त्रणमा लिएको हुन्छ। शासकले हत्या, हिंसा, युद्ध, हतियारको प्रयोग गरेर नागरिकमाथि क्रूर ढङ्गले शासन गर्दछ। यसमा राष्ट्रिय स्वार्थभन्दा व्यक्तिगत स्वार्थ रहेको हुन्छ। त्यस्तै 5, बदलाको भावनाले सङ्कट निम्त्याउँछ। यस भनाइलाई प्रथम विश्वयुद्धको प्रसङ्ग जोडेर पुष्टि गर्नुहोस्। उत्तर, जर्मनीलाई भर्सेलिसको सन्धिमा जबरजस्ती हस्ताक्षर गर्न लगाइयो। प्रथम विश्वयुद्धमा भएको सम्पूर्ण क्षतिपूर्ति जर्मनीलाई तिर्न लगाउनु, नयाँ सेना भर्ती गर्न नपाउने, जर्मनीले जितेका कतिपय ठाउँहरू फिर्ता गर्न लगाउनु, सेना घटाएर 1 लाखमा झार्नुपर्ने जस्ता अपमानजनक व्यवहारले जर्मनीमा बदलाको भावना पैदा भएको थियो। जर्मनीका नागरिकहरू यो अपमानजनक सन्धिको बदला लिन चाहन्थे। त्यसैको कारण जर्मनीमा उग्र राष्ट्रवादको भावना विकास हुन गयो। यसको नेतृत्व हिटलरले गरेका थिए। उनले यस अपमानजनक सन्धिको बदला लिनको लागि देशमा सैनिक शक्ति र हतियारको विस्तार गर्न थाले। यसैगरी भर्सेली सन्धिको उल्लङ्घन गर्यो र पोल्यान्डसँग आफ्नो भूमि भूभाग फिर्ता माग्यो, तर पोल्यान्डले दिन मानेन। यसै कारण जर्मनीले पोल्यान्डमाथि आक्रमण गर्यो र सन् 1939 सेप्टेम्बर 1 मा दोस्रो विश्वयुद्धको सुरुवात भयो। यसबाट करोडौँ मानिसको मृत्यु भयो भने खरबौँ रुपियाँको नोक्सान हुन गयो। यसै कारण बदलाको भावनाले सङ्कट निम्त्याउँछ भनिएको हो। त्यस्तै गरेर 6 नम्बरमा रहेको छ, भर्सेली सन्धिको सकारात्मक तथा नकारात्मक प्रभावको समीक्षा गर्नुहोस्। उत्तर, भर्सेली सन्धिको सकारात्मक प्रभावहरू: विश्वयुद्ध रोकेर युद्धको सन्तासबाट विश्वलाई मुक्त पार्नु, मानवीय र आर्थिक रूपबाट थप क्षति हुनबाट जोगाउनु, विश्वमा शान्ति स्थापनाका लागि सहयोग पुग्ने गरी राष्ट्रसङ्घको स्थापना हुनु, निरङ्कुश राजतन्त्रको अन्त्य भएर गणतन्त्रको स्थापना हुनु। त्यस्तै भर्सेली सन्धिको नकारात्मक प्रभावहरूमा प्रथम विश्वयुद्धको सम्पूर्ण दोष जर्मनीमाथि थुपरिनु, जर्मनीले झन्डै 13% आफ्नो भूभाग गुमाउनु, जर्मनीलाई मात्र युद्धको सम्पूर्ण क्षतिपूर्ति तिराउनु, जर्मनी अपमानित हुनु र जर्मनीमा बदलाको भावना विकास हुनु, जर्मनीमा हिटलरको उदय हुनु र उग्र राष्ट्रवादको भावना विकास हुनु, दोस्रो विश्वयुद्ध हुनु। यसरी यो भिडियोलाई अन्त्यसम्म हेरेर सहयोग गर्नुभएकोमा तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद।